चारजना अनुयायीलाई बेपत्ता बनाएको भनिएको सिन्धुपाल्चोक स्थित रामबहादुर बम्जनको आश्रम हो यो। आफूलाई लिटिल बुद्ध दावी गर्ने तपस्वी भनिएका बम्जन 2071 सालमा यहाँ आएर बसेका थिए। यहाँ बस्दा मकवानपुरका 2, नुवाकोटकी 1 र बाराका एकजना अनुयायी बेपत्ता भएको भनिएको छ र आफन्तले बम्जन विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। केही समय अघि मकवानपुर हेटौँडाका सञ्चलाल वाइवा बम्जनको आश्रमबाटै बेपत्ता भएको भन्दै परिवारले प्रहरीमा उजुरी दिएका थिए। उजुरीपछि जिल्ला अदालतको अनुमतिमा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको टोलीले बाँडेगाउँ स्थित बम्जनको आश्रममा छापा मार्यो। करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रममा शनिबार प्रहरीले छापा मार्दा केही अस्वाभाविक र अप्राकृतिक दृश्य देख्यो। आश्रम परिसरमा खाडल खनेको भेटियो। खाडलमा नुनका प्याकेट भेटियो।
त्यो आश्रमभित्र कुनै न कुनै प्रकारको अननेचुरल इभेन्ट चाहिँ अथवा घटना घटेको छ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ र उहाँले दिएको जुन जाहेरी छ त्यो जाहेरी प्रति चाहिँ शङ्का गर्ने ठाउँ अथवा उहाँले भनिरहेको कुरालाई चाहिँ त्यो आश्रमभित्र शङ्का गर्ने अन्य कुराहरू पनि त्यहाँ भेटिएको अवस्था छ।
खाडलमा नुनको प्याकेट भेटिनुले घटनालाई थप रहस्यमय बनायो। बेपत्ता भएका भनिएकाको शव गलाउन नुनको प्रयोग भएको हुन सक्ने शङ्का प्रहरीको छ।
एउटा खाडलहरू जुन खनिएका छन् ती खाडलहरू चाहिँ आवश्यकताका खाडलहरू छैनन् र खाडलभित्र चाहिँ तपाईँका नुनका चाहिँ नि पोकाहरू भेटिएका छन्, ती पनि चाहिँ नेचुरल होइनन्। जहाँ चाहिँ नभए यदि फोहोर फाल्ने खाडल भइदिएको भए त्यहाँ चाहिँ अन्य खालका चाहिँ र मेटेरियल्सहरू पनि भेटिन्थ्यो, तर पर्टिकुलर नुन मात्रै चाहिँ भेटिरहेको अवस्था छ भने आसपास अन्य एरियाहरू पनि शङ्कास्पद खालका छन्।
र सिन्धुपाल्चोक प्रहरीले घटनालाई निष्कर्षमा पुर्याएरै छाड्ने गरी काम गरिरहेको बताएको छ। प्रहरीका अनुसार अनुसन्धान निरन्तर छ। छिट्टै सत्य तथ्य सार्वजनिक हुनेछ। सञ्चलाल वाइवा मात्रै होइनन्, हेटौँडाकै फुलमाया रुम्बा डोल्मो, नुवाकोटकी चिनीमाया तामाङ चुन्मो र बाराका सुरेश आलेमगर पनि अहिले सम्पर्कविहीन छन्। बम्जनका अनुयायी भन्दै आश्रममा गएका उनीहरू सम्पर्कविहीन भएको परिवारले जनाएको छ। परिवारले खोजी गरिदिन प्रहरी गुहारेका छन् र प्रहरीले खोजी जारी रहेको बताइरहेको छ। सञ्चलाल र डोल्मो 2071 चैतबाट हराएका हुन् भने बाराका सुरेश आलेमगर 2072को भुइँचालोपछि बेखबर छन्। त्यस्तै नुवाकोट मेगङ गाउँपालिका 3 देउरालीकी चिनीमाया तामाङ पनि 6 वर्षदेखि बेपत्ता छिन्। उनी बम्जनको सिन्धुपाल्चोक स्थित आश्रमबाट बेपत्ता भएकी हुन्। हराएका व्यक्तिका परिवारले बम्जनकै आश्रमबाट उनीहरू बेपत्ता पारिएको दावी गरेका छन्, तर बम्जन आश्रमले भने उनीहरू आश्रमबाट निस्किसकेको दावी गर्दै आएका छन्।